सङ्गीतकार टङ्क बुढाथोकीको निर्देशनमा बनेको चलचित्र मन बिनाको धनले दर्शकको राम्रो प्रतिक्रिया पाइरहेको छ। निर्देशक बुढाथोकीले चलचित्रलाई उचित सो नदिइएको भन्दै गुनासो पोखिरहेको बेलामा अब दर्शकहरूले पनि असन्तुष्टि राख्न सुरु गरेका छन्। कम सो हुँदा आफूहरूले चाहेर पनि फिल्म हेर्न नपाएको उनीहरूको गुनासो रहेको छ। अशोक दर्जीको फिल्ममा खास गरी बालबालिकाहरूको क्रेज बढ्दो रहेको छ। यो फिल्मले बालबालिकामा गुरुप्रतिको सम्मान र विद्यार्थी जीवनमा अनुशासनको भूमिकालाई रमाइलो ढङ्गमा प्रस्तुत गरेको छ। त्यसैले आफ्ना नानीहरूलाई फिल्म देखाउनका लागि दर्शकहरूको घुइँचो बढ्ने क्रम जारी छ। मन बिनाको धन बालगायक अशोक दर्जीको कथामा बनेको चलचित्र हो। यसमा अशोकसँगै एआर बुढाथोकी, निता ढुङ्गाना, सरोज खनाल लगायतका कलाकारहरू रहेका छन्। बिर्तामोडको पाथिबारा सिनेप्लाजामा मन बिनाको धन चलचित्र हेर्नुहुने दर्शकहरूले यस्तो प्रतिक्रिया राख्नु भएको छ। कुन फिल्म हेरेर आउनुभयो?
मन बिनाको धन एकदम दामी।
कस्तो लाग्यो हजुरलाई?
सरको कहानी, अशोक दर्जीको कहानी।
अनि अशोक दर्जीको एक्टिङ चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो राम्रो।
होइन, अशोक भाइको अब राम्रै थियो सबै कुरा, राम्रो प्रस्तुत।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो, नानीहरूको राम्रो रहेछ।
गीतहरू कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो हजुरलाई? मन बिनाको धनले मन जित्यो त?
एकदम राम्रो।
मन जित्यो हजुरको?
एकदम एकदम
एकदम राम्रो छ होइन। परिवार लिएर हिँड्ने हेर्ने खालको फिल्म रहेछ क्या, मन छोयो होइन। तर सो चाहिँ एउटा मात्रै दिएकोले गर्दा अलिक दुःख लाग्यो क्या। सो चाहिँ दुई चारवटा थप्ने हो भने बेस्ट।
कहाँबाट आउनुभएको हजुरहरू?
सुरुङ्गादेखि।
सुरुङ्गादेखि आउनुभएको है?
हजुर, हामी 10 बजीदेखि।
ए
10 बजीदेखि फिल्म हेर्न आएको, 7 बज्यो।
राम्रो छ है। ठिकै हो, मन बिनाको धन।
मन बिनाको धनलाई कति दिनुहुन्छ पाँचमा?
पाँचै दिने।
पाँचै दिने है।
नसक्ने भए बढी नै दिने।
फिल्म राम्रो छ?
राम्रो, एकदम राम्रो लाग्यो।
हस्। फिल्म कस्तो हेर्ने खालकै छ हजुर?
फिल्म चाहिँ एकदम दामी होइन, बवाल थियो होइन।
अशोक दर्जीको फिल्मले राम्रो छ है? कस्तो छ फिल्म? राम्रो छ है?
एकदम दामी छ।
सबैले हेर्ने खालको छ?
दामी दामी दामी।
पाँचमा कति दिन चाहनुहुन्छ? पाँचमा कति दिन चाहनुहुन्छ?
यो धनले, यो धनले, यो धनले।